किरा हो, बत्ती बाल्ने ठाउँ रहेछ नि त यहाँ।
आज मेरो ममको एनिभर्सरी पनि हो क्या।
धुप। मम्मीको एनिभर्सरी
12 वर्ष हुनुभयो क्या म बितेको।
हो र? ए, अनि मम्मीको लागि के गरिदेऊ न, मम्मीको लागि।
आजै हो क्या, लक्की डे रहेछ। चेन्ज पैसै ल्याएन, बत्ती बालिदिउँ भनेको।
मैले पनि ल्याएन छु, ब्यागै छोडेर आएँ। अरू कोहीसँग मागेन, अहिले पछि दिए त भइगयो त। बत्ती बालिदिएर जाउँ न। हामी चाहिँ ठ्याक्क नमोबुद्ध आइसके पश्चात मैले भिडियो बनाउँदैछु। ऊ एकदमै स्विट खालको रहेछ, कस्तो राम्रो रहेछ। मौसम पनि त्यस्तै। यो पहाडमा सबै लाली गुराँस रहेछ। अनि यो साइडमा ध्वजा पताकाहरू एकदम राम्रोसँग टाँगेको रहेछ। अनि मौसम पनि एकदमै सुइटेबल छ आज। यहाँको मौसम पनि अत्याधिकै राम्रो रहेछ। अनि सिस्टमेटिक तरिकाले पसलहरू पनि एकदमै सिस्टमेटिक तरिकाले राखेको देखेँ मैले। अनि बत्तीहरू बाल्न यहाँ रहेछ, यता पनि। अनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ, आनन्द लाग्यो हेर्दै। त्यो कस्तो एकदमै त्यो हुन्छ नि, एकदम शान्त एकान्त खालको फिलिङ्स आयो। एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँ आइसके पश्चात मेरो माइन्ड नै एकदमै ठिक ठाउँमा जस्तो हुन्छ नि, एकदमै त्यो एकदमै कहिले कस्तो कस्तो एकदम हतार भएको जस्तो हुन्छ, त्यस्तो फिल चाहिँ भएको छैन मलाई। एकदमै राम्रो फिल भइरहेछ। सकिएन। अनि यताबाट यसरी चाहिँ यहाँको तलको नजारा पनि हेर्न पाउँदो रहेछ यताबाट। एकदम राम्रो रहेछ, आनन्दको। यो चाहिँ यो नमोबुद्धको यहाँ भएको मूर्ति चाहिँ द्वापार युगको मूर्ति भनेर भनिँदो रहेछ यहाँको मूर्तिलाई। अनि यहाँ चाहिँ म गएन, म यसो भित्र पसेर दर्शन गर्छु। ओम माने पद्मे होम, ओम माने पद्मे होम, ओम माने पद्मे होम, ओम माने पद्मे होम, ओम माने पद्मे होम। यहाँ यसरी कचौरामा पानी बत्ती बाल्नु भएको रहेछ। ओम माने पद्मे होम, ओम माने पद्मे होम, ओम माने पद्मे। एकदम ठुलो छ यहाँ माने पद्मे होम। यस्तो छ, एकदमै राम्रो छ। मौसमले पनि फेभर गर्यो। अनि त्यो माथि यहाँको मौसम नै आफै सुइटेबल खालको छ, जसलाई पनि फिट हुने खालको। त्यो फोटो खिच्नलाई ऊ चाहिँ पुरै यसरी बसिरहेको थियो।
यो यति भाग चाहिँ देखियोस् है, बत्तीको भाग पनि देखियोस्, यो पुरो पसल पनि देखियोस्।